हे गरिब जनता राहत लिम लिम भो, राहत लिम लिम भो, कुइया चामल सरकारले नदिम भो, होसियार हुन्छु म। साथी भाइ सबैले भनेको राम्ररी सुन्छु म। नमस्ते सबैजना साथीलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु। यो लकडाउनको समयमा, यो विपत्तिको समयमा अलिकति केही कुराकानी गरौँ भनेर। मिडियाहरूको पनि अहिले दिन खुलेको छ हैन। केही राहत 5 किलो 4 किलो एक बोरा 2 बोरा चामल सहयोग गरेर एकदम फेसबुकमा हाल्ने प्रवृत्ति छ, एकदम सामाजिक सञ्जालमा देखाउने प्रवृत्ति छ। यो विपदको समयमा तपाईहरूले देखाएर सहयोग गर्ने होइन, तपाईहरूले चाहिँ यो विपदको समयमा चाहिँ नदेखाएर नै सहयोग गर्न सक्नुहुनेछ, यो पनि म भन्न चाहन्छु। र आज केही रमाइलो कुराहरू पनि रहनेछन्। यो लकडाउनको समय चाहिँ तपाईँले कसरी बिताइरहनु भएको छ, हामी चाहिँ यसै रमाइलो गर्दै होइन, तपाईँहरूमा दुःख सुख सेयर गर्दै यसरी नै हामी बिताइरहेका छौँ। परदेशमा घरदेशमा जति हुनुहुन्छ सबैलाई एकमुष्ट रूपमा म सम्झिरहेको छु। मैले कोरोना सम्बन्धी एउटा गीत पनि जुन शब्द गरेको थिएँ त्यो पनि म सुनाउँछु एकैछिनपछि। र धेरैजना विदेशमा हुनुहुन्छ, धेरै यो महामारी फैलिरहेको छ र धेरै हामीले विभिन्न विपदहरू, विभिन्न आपतहरू झेल्दै आइरहेका छौँ, विभिन्न दुःखहरू, लकडाउनको म्याद थपिँदै गइरहेको छ। जुन यो पहाड इलाकामा गरिब जो जो हुनुहुन्छ उहाँहरूको माझमा अझै पनि राहत पुग्न सकेको छैन। त्यस कारणले गर्दाखेरि सबै ठाउँमा चाहिँ राहत पुगोस्, सबै ठाउँमा चाहिँ यस्तो राहत एकदम सहयोग गरेर फोटो खिच्ने, हामीले यो यो ठाउँमा सहयोग गऱ्यौँ भनेर तपाईँहरूले देखावटी रूपमा चाहिँ नगर्नुहोला। किनकि यो समय भनेको मजाक गर्ने होइन, यो समय भनेको आफू हिरोपन्थी देखाउने समय होइन। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो तर्फबाट जे जस्तो सहयोग गर्न सक्नुहुन्छ, एउटा मास्क सहयोग गर्नुहोस्, चाहे जेसुकै सहयोग गर्नुहोस्, तर यो समय भनेको देखावटी गरेर सहयोग गर्ने समय होइन जस्तो लाग्छ मलाई। त्यसैले गरिबको भावनासँग खेल्ने, गरिबको मजाक उडाउने यो विपत्तिको समयमा चाहिँ होइन जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो कदापि नगर्नुहोला भन्न चाहन्छु। यति बेला म कोरोना सम्बन्धी गीत मैले जुन सूर्य खड्का दाइले गाउनुभएको नैना नैना गीत, शिव अखेलीले जुन सङ्गीत सरी शब्द गर्नुभएको थियो, सूर्य खड्का दाइले चाहिँ सङ्गीत र स्वर दिनुभएको थियो, त्यही गीत म थोरै गाउन चाहन्छु। कोरोना विशेष मैले बनाएको थिएँ। हे लगाउँ साथी सबैले मास्क, लाएपछि कोरोना रोग भाग्छ। कोरोना हे कोरोना कोरोना नेपालमा आउनलाई छोरन। हे कोरोना कोरोना यो देशमा आउनलाई छोरन। हे पत्याउँदैनन् डाँडा गाउँ नानीले, रोग भाग्छ है हात धुने बानीले। कोरोना हे कोरोना कोरोना नेपालमा आउनलाई छोरन भनेर चाहिँ मैले बनाएको थिएँ। वास्तवमा हामी आफै सजग भएर हामीले लकडाउनको नियम पालना गरेर अनि त्यसपछि घरभित्रै बसेर हामी सजग भयौँ भने चाहिँ पक्कै पनि आउनलाई छोड्नेछ। पक्कै पनि अझ धेरैलाई यो समस्या नभित्रियोस् भनेर चाहिँ हामी लकडाउनको नियम पालना गर्दै भित्रै बसिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ अति आवश्यक काम परेपछि मात्रै बाहिर निस्किनु होला भन्न चाहन्छु। यति बेला रमाइलो गर्ने क्रममा म पाँडे, एकदम मनपर्ने पाँडे चर्चित कलाकार अर्जुन घिमिरेको सुनाउन चाहन्छु छोटो।
मेरिया मैनी के भइरहेको छ यतातिर, के भइरहेको छ? होइन, यो राहतको नाममा त साह्रै लफडाबाजी पो हुने भयो त। उहाँ गरिब जनतालाई बाँडेको चामल कुहिएको परेछ। अब त्यो भातको स्वाद पनि मारि अमिलो पो आयो रे होइन। अब यो गरिब पाँडेको कटेजमा अझै पनि राहत आएको छैन। कहिले आउने हो खै कुन्नी, साह्रै दुःख पो छ त। अब के गर्ने होला, साह्रै दुःख भयो नि होइन। हामी जस्तो गरिबलाई पनि राहत देऊ न सरकार। नजिक नजिक पाएक पर्ने स्थान अनि थापाको गाउँमा मात्रै राहत नदेऊ न, हामी पनि गरिब छौँ भन्ने त जानकारी नै छ नि होइन? कस्ता कस्ता विकट ठाउँमा त हामी भोकले नै मर्छौँ कि के हो? वहाँ सामान किन्न पनि घन्टौँ लाग्छ, सलाई किन्न पनि घन्टौँ लाग्छ, आगो कसरी बाल्ने? साह्रै तनाव पो भयो त हामी दाउरा बाल्ने जनताहरूलाई त होइन? सबै ठाउँमा राहत पुग्नु पर्यो। खै हामीलाई त मास्क पनि छैन, कसरी बच्ने भित्र बसेर कोरोनाबाट? साह्रै गाह्रो छ।
भन्ने टाइपको यो चर्चित सेटेली श्रृङ्खला भद्रगोल तथा सक्कीगनीका क्यारेक्टर हुनुहुन्छ अर्जुन घिमिरे पाँडे, उहाँको सम्मान गर्दै यो क्यारिकेचर मैले गरेको थिएँ। र नेपालमा हामीले यो विपदको समयमा चाहिँ यस्तो मजाक गर्ने कामहरू चाहिँ पटक्कै नगरौँ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जति हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, यस्तो कहीँ भ्रष्टाचार भइरहेको छ होइन, कोही चाहिँ अब हिरो बन्ने मौका यही नै हो है भनेर लागि पर्नु भएको छ, त्यस्तो चाहिँ नगर्नु होला। तपाईँहरूले कृपया मजाक नगरिदिनु होला। गरिबको पनि मन हो, गरिबको पनि भावनासँग खेल्ने काम चाहिँ तपाईँ कति पनि नगर्नु होला। यो विपदको समयमा तपाईँले आफ्नो ठाउँबाट सहयोग गर्ने हो। त्यस्तो फेसबुकमा राख्ने, युट्युबमा राख्ने, पैसा कमाउने, यो विपदको समयमा आफू हिरो बनेर पैसा कमाउने काम त्यस्तो चाहिँ नगर्नुहोला। यो आग्रह चाहिँ म गर्न चाहन्छु, बिन्ती अनुरोध। र हामीले हाम्रो च्यानलबाट त्यस्ता कामहरू कदापि गरेका छैनौँ। हामीले आफ्नो तर्फबाट केही सुझाव दिने, यस्तो यस्तो बच्नुहोला, बच्ने उपाय सिकाउने र केही सहयोग गर्ने गरे पनि हामीले पहिलाका दिनहरूमा धेरै सहयोग गरेका भिडियोहरू तपाईँले वास्तविक खबरमा देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो विपदको समयमा तपाईँले यस्तो मजाक गर्ने काम चाहिँ नगर्नुहोला भन्न चाहन्छु। केही भनाउँदा ठुला मिडियाहरूलाई चाहिँ मैले देखेको छु, हामीले बनाएको भिडियो हो त्यो पहिला होइन, त्यही भिडियोलाई चाहिँ अहिले एकदम यो कोरोना आएको समयमा चाहिँ मौकाको फाइदा उठाएर सहयोग गरे जस्तो गरेर त्यो काम चाहिँ गर्नुभएको छ। कृपया तपाईँले देख्ने भए त वास्तविक गरिब पीडित भोकमरी भएका व्यक्तिहरू त पहिले देख्नुपर्ने थियो, किन अहिले कोरोना आएर मात्रै देख्नुहुन्छ होइन? त्यो विपदको समय त पहिले नै थियो नि, पहिले पनि त थियो नि, त्यो समयमा किन देख्नु भएन र अहिले कोरोना आएर मात्रै किन आफ्नो हिरोपन्थी आफ्नो नामको लागि चाहिँ तपाईँहरूले किन सहयोगको नाटक देखाइरहनु भएको छ? कृपया त्यो चाहिँ नगर्नु होला भन्न चाहन्छु। म बिन्ती अनुरोध यो एउटा सुझाव जस्तै भयो तपाईँलाई होइन। वास्तवमा गर्नुपर्ने भनेको अहिलेको समयमा त्यो देखावटी रूपमा गर्ने होइन, वास्तवमा सहयोग भनेको हामीले आफ्नो तर्फबाट गरि नै रहनुपर्छ। र हाम्रो जुन सहयोगको काम छ, जुन दुखी पीडितको भिडियो बनाउने काम छ, त्यो त लकडाउन पछि पनि जारी रहनेछ। अहिले लकडाउनमा त हामी प्रायः हिँडेका छैनौँ। वास्तवमा म एक्लै छु यो फिल्डमा चाहिँ, म यो मिडिया फिल्डमा चाहिँ अरू त धेरै जस्तो भिडियो खिच्ने लगायतका कार्यहरूमा धेरै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म एक्लै छु, त्यही भएर पनि मैले अहिले यो लकडाउनको अवधिभित्र चाहिँ केही काम गरेको छैन। त्यस कारणले गर्दाखेरि धेरै ठुला भनौडा मिडियाहरू अरू पनि छन्, जस्तो पुलिसले यस्तो गर्यो, पत्रकारमाथि हातपात गर्यो भन्ने त गएको पत्रकार हो तपाईँहरू, जसले देशको लागि सच्चा काम गरिरहेको छैन, कसको पत्रकार हो यहाँको? म त्यही भन्छु कि कोही पत्रकार छैन र कोही असल पनि छैन म भन्न चाहन्छु। यो किनकि म ठोकुवा गरेर भन्छु कोही असल छैन। कसै न कसैले जसले पनि, मैले होस् या जसले होस्, रवि लामिछाने होस्, भाग्य नेउपाने होस्, शिशिर होस्, सबले चाहिँ आफ्नो स्वार्थको लागि काम गरिरहेको छ। स्वयं व्यक्तिगत तर्फबाट मैले पनि आफ्नो स्वार्थको लागि काम गरिरहेको छु। त्यस कारणले गर्दाखेरि कोही म हिरो हो, मै राम्रो हो भनेर आफूले आफूलाई कहिले पनि तारिफ नगरोस्। त्यस कारणले गर्दाखेरि म यो भन्न चाहन्छु कि आफ्नो तारिफ आफैले कसैले पनि नगरोस् भन्न चाहन्छु। मैले सम्मान गर्न लायक भनेको राष्ट्रको गहना जो कलाकार हुनुहुन्छ, जो गायक हुनुहुन्छ, जो नेपाली फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, उहाँहरूलाई मात्रै सम्मान गर्छु। नत्र भने यस्ता पत्रकार पत्रकार भन्ने कुराहरू म केही पनि मान्दैन। र म पनि पत्रकार, मैले कहिले पनि अरूले पत्रकार पत्रकार भनेर भन्छन्, तर म कहिले पनि आफूलाई पत्रकार हो भनेर ठान्दिनँ। म पनि कलाकारिता क्षेत्रलाई माया गर्ने, कलाकारिता क्षेत्रलाई अँगाल्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि कला गला आफ्नो क्षमता मार्फत अरूलाई केही सन्देश दिने हो। यो पत्रकारिता भन्ने कुरा यस्तै हुन्। धेरै देखिएको छ पत्रकार र पत्रकारिताको आचरणहरू, उहाँहरूको वास्तविक रहस्य, भित्री रहस्यहरू निहाल्दै जाने हो भने जोमा पनि खोट भेटिन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरू हामी छोड्नुपर्छ। र जाँदा जाँदै अन्त्यमा विराज भट्टको डाइलग म यति बेला सुनाउन चाहन्छु।
भगवानको लीला अचम्मको छ, कसैसँग अथाह छ, कोही यति धेरै कङ्गाल, ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य मान्छेहरूले किन ठग्ने गर्छन्? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको पाप अब म पखाल्छु।
यति नै गरेँ र अर्को विषयमा पनि हामी यस्तै रमाइलो सन्देशमूलक भिडियोहरू लिएर आउँला। अहिलेको विषयबाट बिदा हुन्छु। नमस्कार।